काठमाडौँको अपडेट। हालसम्म गणना भएका सबै ओडामा बालेन शाह अगाडि। काठमाडौँमा बालेन 5 महानगरमा सत्तारूढ दल गठबन्धनको अग्रता। ललितपुरमा चिरीबाबु दोब्बर मतले अगाडि। पोखरामा धनराजले बढाए मतान्तर। दैलेखको भैरवी 4मा स्वतन्त्र उम्मेद्वारी भए विजय। बुटवल उपमहानगरपालिका 2मा एकीकृत समाजवादीका सुनिता शाक्य विजय। भरतपुर महानगरपालिकामा 1मा गठबन्धनका महर्जन विजय। मोदी सोमबार 6 घण्टाको लागि नेपाल आउँदै उच्च स्तरीय भेटवार्ता हुने लुम्बिनीमै। प्रचण्डको क्षेत्र माडीमा एमालेको अग्रता। ललितपुर महानगरपालिकाको वडा नम्बर 1मा स्वतन्त्र उम्मेद्वार टन्डुकार भए विजय। जनकपुर धाममा काङ्ग्रेसका बागी उम्मेद्वार दोब्बर बढी मतले अगाडि। गठबन्धन पाँचौं स्थानमा। केपी शर्मा ओलीको गिरिनगर दमक नगरपालिकाको मेयरमा एमालेलाई पछाडि पार्दै राप्रपाले लियो अग्रता। धरान उपमहानगरपालिका 2मा एमालेका रमेश राई विजयी। 12मा काङ्ग्रेस 3, एमाले 2 र जसपा 1 वडा अध्यक्षमा भए विजयी। काठमाडौँ महानगरको अपडेट। उपमेयरमा ठूलो मतान्तरसहित एमाले गठबन्धनभन्दा अगाडि। काठमाडौँको शङ्करपुर 1मा माओवादीका बाबुराम विजयी, एमाले तेस्रो स्थानमा। काठमाडौँ महानगरपालिका स्थापितसँग बालेनको फराकिलो मतान्तर। बालेनले देखाए चमत्कार। विजयी घोषणा हुनु अघि नै उम्मेद्वारको मृत्यु। भरतपुरमा 5 दलीय गठबन्धनको विजयी सुरुवात। पोखरामा धनराजको अग्रता निरन्तर। एमालेका थापा 200 मतले पछाडि। सभामुख अग्निप्रसाद सापकोटाको ओडामा माओवादी केन्द्र 1 मतले पराजित। खोटाङमा एकीकृत समाजवादीलाई 2 ओडा अध्यक्ष विजयी। देशभरको नतिजा एमालेको फेरि अग्रता। काङ्ग्रेस दोस्रो, तेस्रोमा माओवादी केन्द्र, चौथोमा नेकपा एस। भक्तपुर नगरपालिकामा काङ्ग्रेस र एमालेलाई फलामको चिउरा। स्थानीय तहको निर्वाचन 18 स्थानीय तहको मत परिणाम सार्वजनिक। नेपाली काङ्ग्रेसको अग्रता। जनार्दन शर्मा र शक्ति बस्नेतको गिरिनगरमा काङ्ग्रेस एमालेको निकै अगाडि अग्रता। बुटवलमा एकीकृत समाजवादीले खाता खोले, ओडा अध्यक्षमा शाक्य विजयी। ललितपुरमा चिरी बाबुलाई दोब्बर अग्रता। उपमेयरमा काङ्ग्रेसले रुख नछोड्दा बाबुराजालाई निकै ठुलो धक्का। सल्यानका 22 ओडाको मत परिणाम सार्वजनिक। काङ्ग्रेस 10, माओवादी केन्द्र 7 र एमालेको 5 ठाउँ विजयी। मतगणनाको प्रारम्भिक रुझान 6वटै महानगरपालिकामा एमाले पछाडि पर्यो। उपमहानगरपालिकामा समेत पछाडि। काङ्ग्रेसको विरोधपछि मोरङको रङ्गेलीमा मतगणना अवरुद्ध, तत्काल सुचारू गर्न निर्वाचन आयोगको निर्देशन। र भरतपुर महानगरपालिकामा रेणु दाहाल र विजयबीच निकै कडा प्रतिस्पर्धा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता लिएका छन् भने अरू 5वटा महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेका छन्। 6 महानगरपालिका मध्ये 5वटामा सत्तारूढ दलका गठबन्धन उम्मेद्वारहरूले अग्रता लिएका छन्। दर्शकबिन, महानगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी गठबन्धन रहेका छन्। भरतपुर, पोखरा, ललितपुर, विराटनगर र वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा अहिलेसम्म मतगणना भएका ओडाहरूमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहले 2457 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापीले अहिलेसम्म 1427 मत प्राप्त गरेका छन्। यस्तै गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी नेतृ सिर्जना सिंहले 1068 मत प्राप्त गरेकी हुन्। शाह र स्थापीको अहिलेसम्म 1030 रहेको छ। यसैगरी स्थापित र सिंहको मतान्तर 2059 रहेको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच भरतपुर महानगरपालिकामा मेयर पदको उम्मेद्वार रहेकी रेणु दाहाललाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले कडा टक्कर दिइरहेका छन्। 3977 मतगणना हुँदा रेणु दाहालले 1372 मत ल्याएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी सुवेदीले 1305 मत ल्याएका छन्। जगन्नाथ पौडेलले 470 मत प्राप्त गरेका छन्। दर्शकबिन, यति बेला भरतपुर महानगरपालिकामा निकै टक्कर देखिएको छ। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 1542 मत ल्याएर अग्रता बनाइरहेका छन्। राप्रपाकी हिमाला गुरुङले 1035 मत प्राप्त गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र माडी नगरपालिकामा नेकपा एमाले अग्रता लिएको छ। माडी नगरपालिकामा एमालेका उम्मेद्वार ताराकुमारी ताजी महतोले 3359 मत प्राप्त गरेकी छिन्। उनका प्रतिद्वन्द्वी माओवादीका उम्मेद्वार ऋषिराम काफ्लेले 2433 मत ल्याएका छन्। त्यस्तै उपप्रमुखमा काङ्ग्रेसका उम्मेद्वार खेमप्रसाद महतोले 2051 मतसहित अगाडि छन् भने उनले पन्छ्याउँदै स्वतन्त्र उम्मेद्वार कृष्णप्रसाद पौडेलले 1558 मत प्राप्त गरेका छन्। राप्रपाका मदन प्रसाद पौडेलले 1439 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा उम्मेद्वार धनराज आचार्यले मतान्तर बढाएका छन्। 2400 मतगणना हुँदा आचार्य एमाले उम्मेद्वार कृष्ण थापा भन्दा 117 मतले अगाडि छन्। एकीकृत समाजवादीका आचार्यले 923 र एमालेका उम्मेद्वार थापाले 806 मत ल्याएको जानकारी प्राप्त भएको छ। यसैगरी उपमेयर पदमा पनि नेकपा एमाले पछि परेको छ। नेपाली काङ्ग्रेसका उपमेयर उम्मेद्वार कपिला राणा भाटले 1028 मत पाएकी छिन्। दर्शकबिन, यसैबीच एमाले उम्मेद्वार मन्जुदेवी गुरुङले 904 मत पाएकी छिन्। कपिला र मन्जुभन्दा 124 मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायम राखेकी छिन्। दाहालले 110 मतको अग्रता राखेकी हुन्। ताजा मतपरिणाम अनुसार पुष्पकमल दाहाल प्रचण्डकी छोरी दाहालले 1178 मत पाएकी छिन् भने एमालेका विजय सुवेदीले 1068 मत पाएका छन्। सुवेदीले राप्रपाको पनि साथ रहेको छ। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 411 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँको मेयरमा बालेन शाहले अग्रता बढाउँदै गएका छन्। 1000 भन्दा बढी मतले बालेन शाह अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बढाइरहेका छन्। पछिल्लो मतगणना अनुसार शाहले 2238 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका केशव स्थापीले पछ्याइरहेका छन्। स्थापीले 1219 मत ल्याएर पछ्याइरहेका हुन्। गठबन्धनको तर्फबाट काङ्ग्रेसकी उम्मेद्वार बनेकी सिर्जना सिंहले 1081 मत पाएकी छिन्। अहिले काठमाडौँको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। पाँचै वडामा दर्शकबिन बालेनले अग्रता लिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका सहित देशका 6वटै महानगरमा भइरहेको मतगणनाको प्रारम्भिक रुझानमा एमाले पछि परिरहेको छ। आइतबार बिहानसम्म मतगणना भइरहेका 6वटै महानगरमा एमाले दोस्रो पोजिसनमा देखिएको छ। लाखभन्दा बढी भोट भएका महानगरमा भर्खर 5000 सम्म मतगणना भएकाले यो नतिजा प्रारम्भिक मात्र रहेको हो। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 2071 भोट पाउँदा दोस्रो पोजिसनमा रहेका केशव स्थापीले 1164 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। सुरुवाती अग्रता लिएका बालेनले मतान्तर फराकिलो बनाउँदा स्थापित दोस्रो स्थानमा छन्। सत्तारूढ दल गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहले तेस्रो स्थानमा छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँमा एमाले फराकिलो अन्तरले जित हासिल गरेको थियो। ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले 706 भोट पाउँदा एमालेका हरिकृष्ण व्यञ्जनले 336 मत पाएका हुन्। गत स्थानीय तह निर्वाचनमा भिडेका दुई उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। 2074 सालमा काङ्ग्रेस उम्मेद्वार महर्जन झिनो मतान्तरले विजय भएका थिए। पोखरा महानगरपालिकामा गठबन्धनका साझा उम्मेद्वार नेकपा एसका धनराज आचार्यले 613 मत पाउँदा नेकपा एमालेका कृष्ण थापाले 573 मत पाएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा पोखरामा एमाले फराकिलो मतान्तरले मेयर र उपमेयर जितेको थियो। चितवनको भरतपुरमा माओवादीकी रेणु दाहालले 1100 78 मत ल्याउँदा एमालेका विजय सुवेदीले 1068 मत ल्याएको प्राप्त जानकारी भएको छ। गठबन्धनलाई दाहाललाई तालमेलमा अप्ठ्यारो भएको भरतपुरमा काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 411 मत पाएका हुन्। पर्साको वीरगञ्जमा गठबन्धनका साझा उम्मेद्वार राजेशमान सिंहले 1507 मत प्राप्त गर्दा एमालेका विजय सवार्गीले 668 मत प्राप्त गरेका छन्। यसअघि जसपाबाट मेयर जितेका सावर्गी चुनावको पूर्व सन्ध्यामा एमाले प्रवेश गरेका थिए। सावर्गी आएसँगै वीरगञ्जमा जित निकाल्ने एमालेको दावी रहेको थियो। दर्शकबिन, यसैबीच यता विराटनगरमा काङ्ग्रेसका नागेश कोइरालाले 2583 मत प्राप्त गर्दा एमालेका सागर कुमार थापाले 1990 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, देशभर पनि नेकपा एमाले तेस्रो पोजिसनमा देखिएको छ। आइतबार बिहानसम्म मतगणना जारी रहेका स्थानीय तहमध्ये नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सल्यानका 22 वडाको मत परिणाम सार्वजनिक भएसँगै काङ्ग्रेसले 10, माओवादी केन्द्रले 7 र एमाले 5 ठाउँमा विजय भएको जानकारी प्राप्त भएको छ। सल्यानका 83वटा मध्ये 23वटा वडाको मतगणना सकिएको छ। मतगणना सम्पन्न भएका 23 वडा मध्ये काङ्ग्रेस 10, माओवादी केन्द्र 7 र एमाले 5वटा वडामा विजय गरेको जानकारी बताइएको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाको वासस्थान रहेको सिन्धुपाल्चोकको भलेफी गाउँपालिकामा 2मा माओवादी केन्द्र 1 मतले पराजित भएको जानकारी प्राप्त भएको छ। वडाको आइतबार बिहान सार्वजनिक मत परिणाम अनुसार माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार 1 मतले पराजित भएका हुन्। वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका छविलाल नेउपाने 496 सहित विजय भन्दा नेकपा माओवादी केन्द्रका पुरुषोत्तम सापकोटाले 495 मत लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुरमा 5 दलीय गठबन्धनको विजय सुरु भएको छ। भरतपुर महानगरपालिकामा 1 को अध्यक्षमा 5 दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार केशव महर्जन विजय भएका छन्। 875 मत ल्याएका महर्जनले एमालेका शुक्र कुमार श्रेष्ठलाई पराजित गरेका हुन्। श्रेष्ठले 734 मत प्राप्त गरेका छन्। यस वडामा सदस्यहरू भने एमालेबाट विजय भएका छन्। यद्यपि निर्वाचन अधिकृतले घोषणा गर्न भने बाँकी नै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विजय घोषणा हुनु अघि नै उम्मेद्वारको मृत्यु भएको छ। यति बेला रुवाबासी चलेको हो। धनकुटाको 24 गाउँपालिका 2 को वडा सदस्य पदमा विजयी बनेका 52 वर्षीय अटल बहादुर सूर्य मगरको निधन भएको छ। यस अगाडि पनि वडा सदस्य रहेका उनी पुनः विजयी भएका छन्, तर त्यसको नतिजा सुन्न नपाउँदै उनको मृत्यु भएको छ। मधुमेह र उच्च रक्तचापका बिरामी मगरको मस्तिष्कघातका कारण शनिबार राति निधन भएको हो। अघिल्लो निर्वाचनमा पनि वडा सदस्य निर्वाचित भएका उनले यसपटक पनि नेकपा एमालेबाट 792 मतसहित जित दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाममा काङ्ग्रेसका बागी उम्मेद्वार दोब्बर बढी मतले अगाडि रहेका छन्। गठबन्धन पाँचौं स्थानमा उक्लिएको छ। जनकपुर उपमहानगरपालिकामा 3202 मत गणना हुँदा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाहले दोब्बरभन्दा बढी मतको अग्रता लिएका छन्। शाहले 1370 मत ल्याएर आफ्नो अग्रतालाई झन फराकिलो बनाउन सफल भएका छन्। नेकपा एमालेका मेयर उम्मेद्वार शिव शङ्कर शाह हिराले 644 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार बलराम महतोले 414 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरीले 215 मत ल्याएका छन्। गठबन्धनको तर्फबाट जसपाका उम्मेद्वार तथा निवर्तमान मेयर लालकिशोर शाह भने पाँचौं स्थानमा छन्। उनले 195 मत मात्र ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार जानकी राम शाहले 153 मत लिई जनमत पार्टीकी अनिता देवीले दर्शकबिन 76 मत लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकामा अहिलेसम्म मतगणना भएका वडाहरूमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहको 2457 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापीले अहिलेसम्म 1427 मत प्राप्त गरेका छन्। यस्तै गठबन्धनबाट उम्मेद्वार बनेकी नेतृ काङ्ग्रेसकी सृजना सिंहले 1068 मत पाएकी छन्। शाह र स्थापीको अहिलेसम्म 1030 रहेको छ मतान्तर रहेको छ भने यसै गरी स्थापी र सिंहको मतान्तर 259 रहेको जानकारी प्राप्त भएको छ।